8मा लेखिएको छ, यसकारण लौ हामी पुरानो खमिरले होइन, न त द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताका अखमिरी रोटीले यो चाड मनाऊ भन्छ। हेर्नुहोस् है, अब खमिरले के दर्शाउँदो रहेछ? दुष्टता दर्शाउँदो रहेछ क्या, अधार्मिकता दर्शाउँदो रहेछ, अधर्मलाई, होइन। तर इमान्दारी र सत्यताको अखमिरी रोटीले यो चाड मनाऊ भन्छ। तर अखमिरीले चाहिँ के दर्शाउँदो रहेछ? इमान्दारिता र सत्यता दर्शाउँदो रहेछ है। त्यो कारणले चाहिँ अब यहाँ हामी हेर्छौँ भने, अनि त्यो कारणले चाहिँ पावलले चाहिँ यहाँ एउटा चाडको बारेमा भन्दछ, होइन। त्यो चाहिँ यो चाड मनाऊ भन्छ क्या पावलले। त्यसरी हामी पुरानो खमिर होइन, तर द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताका अखमिरी रोटीले यो चाड मनाऊ भन्छ। त्यही भएर पावलले एउटा चाडको बारेमा कुरा गर्छ, होइन। 7 र 8 पदमा हामी हेर्छौँ भने जुन निस्तार चाड, पुरानो गरेको निस्तार चाडलाई चाहिँ प्रभुले चाहिँ यो प्रभु भोजसँग चाहिँ बदली गरिदिनु भएको कुरा हामी देख्छौँ, होइन। त्यही अघि 11 अध्यायमा हामीले त्यो कुराहरू हेऱ्यौँ भने पावलले त्यही भन्छ, होइन, जे कुरा मैले पाएँ त्यही कुरा मैले तिमीहरूलाई अब सुम्पिदिएको छु। त्यही भएर चाहिँ खमिरले चाहिँ के दर्शाउँदो रहेछ? पाप र अधर्मलाई दर्शाउँदो रहेछ। तर यहाँ उसले के भनेको छ? अखमिरीले चाहिँ के दर्शाउँछ अरे? धार्मिकतालाई दर्शाउँछ, होइन, ख्रिस्टलाई दर्शाउँछ, इमान्दारिता र सत्यतालाई दर्शाउँछ भन्छ। त्यही भएर पावलले चाहिँ यहाँ चेतावनी दिन्छ, अब यो जब जब तिमीहरूले लिन्छौ प्रभुको सम्झनामा के गर्ने, अब अखमिरी भएर होइन, त्यो पापलाई लिएर होइन, तर के भनेको छ यहाँ?
खमिरले होइन, अखमिरले।
दुष्टताको खमिरले होइन, तर इमान्दारी र सत्यताको अखमिरी रोटीले यो चाड मनाऊ भन्छ। त्यही भएर जब जब हामी प्रभु भोज लिन्छौँ त्यतिखेर चाहिँ हामी इमान्दारी र सत्य छौँ कि छैनौँ, कि हामी पाप र दुष्टताले भरिएका छौँ, त्यतिखेर हामीले आफूले आफूलाई जाँच्नु पर्यो। यदि हामी इमान्दार छैनौँ, सत्य छैनौँ, प्रभुको नजरमा हामी ठिक छैनौँ भने आफूले आफूलाई ठिक पार्नु पर्यो पहिला। यतिकै आएर प्रभु भोज लिएर हुँदैन, किनभने त्यो एकदमै गम्भीर कुरा हो। प्रभु भोज भनेको चाहिँ एकदम गम्भीर कुरा हो। हामी 11 अध्याय पुगेपछि त्यसमा अझै गहिरो रूपले हेर्नेछौँ। अनि त्यो कारणले चाहिँ पावलले के भन्छ, यसलाई चाहिँ केयरलेस नगर भन्छ पावलले, होइन। तर जब जब यो कुराको बारेमा लिन्छौँ, होइन, त्यही भएर यहाँ चाड मनाऊ भन्छ पावलले। भनेको अर्थ चाहिँ त्यो बदलीमा जुन प्रभुले चाहिँ प्रभु भोज हामीलाई दिनुभएको छ, त्यो गर्दाखेरि चाहिँ तिमीहरू के हुन सक्छ, तिमीहरू चाहिँ खमिरले होइन तर अखमिरीले चाहिँ यो चाड मनाऊ भनेको अर्थ सत्यता र इमान्दारीको साथ चाहिँ तिमीहरू एउटा चाहिँ सबै पाप अधर्मबाट अलग भएर चाहिँ यो चाड मनाऊ भन्छ, होइन। त्यो कारणले 11 पदमा जाउँ, 11 अध्यायमा जाउँ। 11 अध्यायको 27मा भन्छ पावलले, यो 11 अध्यायको 27मा त्यो यहाँ प्रभुभोजको विषयमा भन्छ पावलले, यहाँ यसरी लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस् भन्छ। हेर्नुहोस्, अब जसले अयोग्य रीतिले खान्छ, होइन, हेलचक्राइ गरेर खान्छ, जस्तो सुकै अवस्थामा पनि खाइदिन्छ, त्यो चाहिँ केसको दोषी हुन्छ अरे? प्रभुको शरीर र रगतको दोषी हुनेछ भन्छ। 29 पदमा लेखेको छ, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ भनेर चाहिँ उसले चाहिँ के पाउँछ अरे? दण्ड पाउँछ भनेर चाहिँ यहाँ पावलले भन्दछ। 30 पदमा भनेको छ, यही कारणले गर्दा तिमीहरूको बिचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुति गए पनि भन्छ। हेर्नुहोस् है, अब यहाँ कसैले अयोग्य रीतिले प्रभु भोजमा भाग लिन्छ भने धेरै कमजोर पनि हुनसक्छ ऊ, रोगी पनि, उसलाई रोग लाग्नु पनि सक्छ। अनि यहाँ धेरैजना सुति गयो भनेको छ। सुति गयो भनेको चाहिँ बाइबलीय भाषामा मरे भनेको। त्यो कारणले चाहिँ हामीले के गर्नु पर्यो, आफूले आफूलाई त्योभन्दा अगाडि चाहिँ हामीले आफूलाई जाँच्नु पर्यो, होइन। यदि कसैले अयोग्य रीतिले खान्छ भने चाहिँ उसले यस्तो कुराहरू भोग्छ भनेर यहाँ भन्छ। अनि 31 पदमा भन्छ, किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन भन्छ। त्यही भएर हामीले प्रभु भोज लिनुभन्दा अगाडि हामीले आफूले आफूलाई जाँच्यौँ, आफ्नो पाप अधर्महरूलाई हामीले स्वीकार गऱ्यौँ भने अनि हामी प्रभुसँग हामी पहिला ठिक भयो भने बल्ल चाहिँ हाम्रो न्याय गरिने छैन भनेर चाहिँ पावलले यहाँ भन्दछ। त्यही भएर चाहिँ यहाँ न्याय हामीले दण्ड पाउनेछौँ भनेको चाहिँ शरीरमा चाहिँ हामीले के पाउँछौँ, दण्ड पाउन सक्छौँ है। त्यो कारणले चाहिँ त्यो गर्नुभन्दा अगाडि, त्यो लिनुभन्दा अगाडि चाहिँ हामी गम्भीर हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले बताउँदछन् है त। त्यो कारणले चाहिँ पावलले के भन्छ, इमान्दारी र सत्यताको अखमिरी रोटीले चाहिँ यो चाड मनाऊ भन्छ होइन। पहिलो कोरिन्थी 5:8 जाउँ हामी फेरि।
त्यही भएर भन्छ पहिलो कोरिन्थी 5:9 जाउँ हामी। त्यही भएर यसरी लेखेको छ पावलले 9 पदमा, व्यभिचारीहरूसँग सङ्गत नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ भन्छ। त्यही कारणले पावलले चाहिँ अनि आफ्नो पत्रमा के लेखेको थियो, अनि चाहिँ तिमीहरूले के नगर्नु, व्यभिचारीहरूसँग चाहिँ सङ्गत नगर्नु भनेर चाहिँ पावलले कोरिन्थीलाई चाहिँ आफ्नो पत्रमा लेखेको थियो भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ है। त्यो कारणले क्रिस्चियनहरूले पनि के गर्नुपर्छ, खराब सांसारिक साथीहरूबाट चाहिँ आफूले आफूलाई अलग राख्नुपर्छ हैन। व्यभिचारी अधर्मीहरूबाट चाहिँ आफूले आफूलाई अलग राख्नुपर्छ हैन। खराब सांसारिक साथीहरूबाट चाहिँ आफूले आफूलाई अलग राख्नुपर्छ। त्यही भएर यहाँ 10 पदमा भन्छ, तरै पनि यस संसारका जम्मै व्यभिचारी वा लोभीहरू वा धुतहाहरू वा मूर्तिपूजा गर्नेहरूसँग सङ्गत नगर्नु भनेको चाहिँ होइन, किनकि यसो हो भने त तिमीहरूले यस संसारबाट नै निस्केर जानु पर्थ्यो भन्छ। हेर्नुहोस् है, अब सबैबाट अलग रहने हो भने त हामी के गर्नुपर्छ, संसारबाटै निस्केर जानुपर्छ। मरेपछि मात्रै हो हामी संसारको सबैबाट अलग हुने त। तर पावलले के भन्छ यहाँ, यो संसारको सबैबाट अलग हुनु भनेको पनि होइन हैन, तर त्यसको लिमिटेसन चाहिँ के छ भनेर पावलले यहाँ हामीलाई बताउँदछ है। त्यही भएर चाहिँ छुट्टिनु भनेको सबै पूर्णै रूपले छुट्टिनु भनेको पनि होइन है। त्यही भएर चाहिँ हामी संसारमै छौँ होइन, संसारकै मानिसहरूसँग हामी कति समय हिँड्नुपर्छ, खानुपर्छ, लाउनुपर्छ, सबै कुरा गर्नुपर्छ होइन। तर त्यो गर्दा गर्दै पनि हामी कतिसम्म चाहिँ हामीले लिमिट राख्ने हो, कतिसम्म चाहिँ हामी छुट्टिने हो, कतिसम्म हामी सँगै बस्ने हो भन्ने कुरा चाहिँ त्यहाँ लिमिटेसन हुन्छ भनेर चाहिँ पावलले यहाँ भन्दछ। त्यही भएर यहाँ भन्छ संसारमा जम्मैसँग चाहिँ तिमीहरू चाहिँ सङ्गत नगर्नु भनेको होइन भन्छ होइन। व्यभिचारी, लोभी, धुता, मूर्ति पूजा गर्नेहरूसँग सङ्गतै नगर्नु भनेको पनि होइन भन्छ पावलले। किनभने यस्तो हो भने त तिमीहरू संसारबाटै निस्किजानु पर्ने थियो। त्यही भएर हामी त पूर्ण रूपले कसरी छुट्टिन्छ भन्दाखेरि जब प्रभुको आगमन हुन्छ, ऱ्याप्चर भएपछि बल्ल हामी पूर्ण रूपले छुटेर जान्छौँ होइन। संसारबाट निस्किगएपछि मात्रै पूर्ण रूपले हामी छुट्टिन्छौँ भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर चाहिँ यदि हामी मर्नु पऱ्यो होइन पुरै रूपले छुट्टिनको लागि त होइन, यदि हामी यो संसारबाटै निस्केर जानु पऱ्यो होइन पुरै रूपले छुट्टिनको लागि। त्यही भएर चाहिँ अब एउटा बोर्डर लाइन चाहिँ के हो त, एउटा सीमा रेखा चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यसको लागि चाहिँ के छ, धेरै कुराहरू छन् होइन। अब पहिलो नम्बरमा एउटा कुरा के हो भन्दाखेरि 6 पदमा जाउँ है त हामी। पहिलो नम्बरमा कुन मान्छेबाट हामी अलग हुनुपर्छ भन्दाखेरि जसले मण्डलीलाई हानि गर्छ होइन, जसले मण्डलीलाई दूषित पार्छ। हेर्नुहोस् है, 6 पदमा यसो लेखाएको छ, तिमीहरूको घमण्ड गराइ असल होइन, अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भन्छ। हेर्नुहोस् है, अब मण्डलीलाई जसले दूषित पारिरहेछ नि त्योबाट के गर्नुपर्छ, पहिलो नम्बरमा मण्डलीलाई दूषित पार्नेदेखि हामी अलग रहनुपर्छ है पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा चाहिँ कस्तो व्यक्तिबाट हामी अलग रहनुपर्छ भन्दाखेरि जसले हाम्रो आत्मिक जीवनलाई के गर्छ, बाधा दिन्छ, जसले हामीलाई प्रभुसँग हिँड्न दिँदैन, जसले हामीलाई मण्डलीमा जुट्न दिँदैन, जसले हाम्रो आत्मिक जीवनलाई चाहिँ प्रभुसँग भएको हाम्रो आत्मिक जीवनको सम्बन्धलाई खराब गरिरहेछ, त्यस्तो व्यक्तिबाट पनि के गर्नुपर्छ, हामी अलग रहनुपर्छ है। त्यही भएर पहिलो कोरिन्थी 15:33 मा, पहिलो कोरिन्थी 15:33 यसरी लेखाएको छ, पहिलो कोरिन्थी 15:33 धोका नखाओ, खराब सङ्गतहरूले असल चरित्रलाई बिगार्दछन् भन्छ। हेर्नुहोस् है, अब यहाँ त्यही भएर पावलले भन्छ धोका नखाऊ होइन, जो जो पाए त्यसमा जेसुकै गरेर हिँड्न होइन होइन, खराब सङ्गतले चाहिँ के गर्छ, राम्रो चरित्रलाई नष्ट पार्छ भनेर चाहिँ, असल चरित्रलाई बिगार्छ भनेर चाहिँ पावलले यहाँ भन्दछ है। त्यो कारणले चाहिँ अनि हामी दोस्रो नम्बरमा चाहिँ जसले हाम्रो आत्मिक जीवनलाई बाधा दिन्छ, जसले हामीलाई प्रभुसँग प्रार्थना गर्न दिँदैन, जुट्न दिँदैन, अनि हामीलाई चाहिँ मण्डलीमा जान दिँदैन, त्यस्तो बाधा दिने व्यक्तिहरूसँग पनि के गर्नुपर्छ, हामी चाहिँ अलग रहनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। अनि पहिलो कोरिन्थी 5 अध्यायमा जाउँ। पहिलो कोरिन्थी 5:11 यसरी लेखिएको छ, तर भाइ कहलिएर पनि यदि कोही व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा गाली बक्ने वा मतवाला वा धुतहा हो भने त्यससँग सङ्गत नगर्नु भने अब मैले तिमीहरूलाई लेखेको छु, त्यस्तो देखिँदा खाँदै नखानु पनि भन्छ। हेर्नुहोस् अब यहाँ पावलले के भन्छ, त्यही चाहिँ अब पहिलो नम्बरमा चाहिँ हामी कस्तो व्यक्तिबाट अलग रहनुपर्ने रहेछ भन्दाखेरि चाहिँ जो भाइ कहलिएर पनि भनेको अर्थात् जो विश्वासी हो हैन, जसले आफूले आफूलाई क्रिस्चियन भन्छ, विश्वासी भन्छ, येशूलाई विश्वास गर्छु भन्छ, तर पनि के गर्दै हिँड्छ? व्यभिचार गर्दै हिँड्छ, लोभी छ, जो चाहिँ मूर्ति पूजा गरेर हिँड्छ, गाली बक्दै हिँड्छ, मतवाला छ, धुता छ, त्यस्तो व्यक्तिसँग चाहिँ के नगर्नु अरे? सङ्गत नगर्नु भनेर चाहिँ पावलले भन्दछ। त्यही भएर चाहिँ जसले उद्धार पाएको छ तर पनि एउटा छाडा जीवन जिइरहेको छ, त्यस्तो व्यक्तिसँग चाहिँ के नगर्नु? सङ्गत नगर्नु भनेर पावलले भन्दैछ है। त्यो कारणले चाहिँ त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो भएर दोस्रो कोरिन्थी 6:14 पनि भन्छ। त्यो भएर दोस्रो कोरिन्थी 6:14 पनि भन्छ, यसरी लेखेको छ, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा ननारियो, किनकि अधार्मिकताको धार्मिकतासँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता भन्छ। हेर्नुहोस्, अब यहाँ अविश्वासीबाट पनि के त अलग रहो भनेर चाहिँ पावलले यहाँ हामीलाई भन्दछ कति ठाउँमा है। त्यो कारणले चाहिँ कति धेरै समयमा हामी के गर्नुपर्छ? अविश्वासीबाट पनि के गर्नुपर्छ? हाम्रो क्रिस्चियन जीवनलाई चाहिँ सही मार्गमा ल्याउनको लागि हामी कति समय अविश्वासीबाट पनि अलग हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। अर्को कुरा हामी के कुराबाट अलग हुनुपर्छ भन्दाखेरि झुटो सिद्धान्तहरूबाट पनि के हुनुपर्छ? हामी अलग हुनुपर्छ है त। जसले झुटो सिद्धान्त सिकाउँछ त्यस व्यक्तिदेखि पनि हामी के हुनुपर्छ? अलग हुनुपर्छ भनेर पावलले हामीलाई भन्छ रोमीको पुस्तकमा है त। रोमी 16:17-18 मा, रोमी 16:17-18 कसैले पढ्दा पनि हुन्छ नभए।
अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यस शिक्षाको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस, किनकि त्यस्ता मानिसहरूले हाम्रा प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन्, तर तिनीहरूले आफ्नो पेटको सेवा गर्दछन् अनि मिठा बोली वचन र चिप्ला कुराहरूद्वारा तिनीहरूले सिधा र सोझाहरूका हृदयमा धोका दिन्छन्।
यहाँ के भनेको छ? हे भाइहरू हो, म तिमीलाई के बिन्ती गर्छु भन्दाखेरि जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विपरीतमा हैन, त्यसको शिक्षाको विपरीतमा फाटो ल्याउने र ठक्कर खुवाउनेलाई के गर? चिनिराख, पहिला चिन, अनि त्यसबाट के बस अरे? टाढा बस भन्छ पावलले हैन, त्यसबाट टाढा बस। हामी किन सच्चाइबाट निस्केर आयो? किन भन्दाखेरि मुख्य बाइबलको शिक्षालाई के गर्यो त्यसले? विपरीत फाटो ल्याउने खालको चाहिँ बाइबलको शिक्षाबाट विपरीत शिक्षा चाहिँ सिकाउने हैन, अनि साँचो विश्वासलाई चाहिँ ठक्कर खुवाउने खालको चाहिँ व्यक्तिहरू हैन, त्यसलाई चिनेको कारणले हामी चाहिँ त्योबाट अलग भयो भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ हैन। त्यही भएर पावलले पनि त्यही कुरा भन्छ, किनभने त्यस्तो व्यक्तिले कसको सेवा गर्छ अरे? हाम्रो प्रभु येशू ख्रीष्टको होइन, तर कसको सेवा गर्छ अरे? आफ्नै पेटको सेवा गर्दछन् भन्छ। त्यही भएर उनीहरू मुखमा मात्रै प्रभु प्रभु हो, तर उनीहरूले सेवा चाहिँ कसको गरेको हो? पेटको सेवा गरेको हो, धनको सेवा गरेको हो। त्यसै कारणले चाहिँ साँचो कुरालाई उनीहरूले इन्कार गरेको कारणले चाहिँ अनि त्यो मिठो बोली वचन होइन, कति मान्छेलाई मक्खै बनाएर मिठो बोली वचन, चिप्ला कुराहरू तिनीहरूको सिधा सादाको हृदयहरूलाई धोका दिन्छन् भनेको है। त्यही भएर चाहिँ हामी देख्छौँ कति लाखौँको भिड हामी देख्छौँ सच्चाइमा होइन, सिधा सादा मान्छेहरू होइन, उनीहरू चाहिँ मिठो बोली वचन चिप्ला कुराहरू गरेर केही गर्नु पर्दैन, केही छोड्नु पर्दैन होइन, जे पनि पाइन्छ येशूको नाममा होइन। अहिले झुटा क्रिस्चियन मण्डलीहरू पनि हामी देख्छौँ, येशूको नाममा धनी हुन्छ, येशूको नाममा जे पनि पाइन्छ, ए जे पनि कुरा गर्छ, किनभने त्यस्तो व्यक्तिहरूले ख्रीष्टको सेवा गर्दैन। किनभने पावलले यहाँ डाइरेक्टली त्यही भन्छ होइन। त्यो झुट्टा सिद्धान्तमा रहेर हामी झुटा शिक्षक सिद्धान्तहरू देख्छौँ, झुटा मण्डलीहरू पनि देख्छौँ हामीले, यहोवा साक्षी, मोर्मोनिजम, सेभेन डे एडभेन्टिजम होइन, क्याथोलिकको पनि हामी देख्छौँ, जहाँ चाहिँ के त मान्छेले आफूले आफूलाई उचा राखेको छ क्या प्रभु येशू ख्रीष्टभन्दा होइन, जहाँ चाहिँ चिप्ला मिठा कुरा गरेर चाहिँ मान्छेलाई सिधा सादाको हृदयहरूलाई धोका दिन्छन् भनेको है। त्यस्तो व्यक्तिहरूबाट पनि, त्यस्तो सिद्धान्तहरूबाट पनि, त्यस्तो समूहबाट, मण्डलीबाट पनि हामी के गर्नुपर्छ? हामी अलग रहनुपर्छ भनेर पावलले हामीलाई भन्दछ। त्यो कारणले किन सिद्धान्त एकदम जरुरी छ भन्दाखेरि, किनभने पावलले के भन्छ, त्यस्तो व्यक्तिहरूबाट चाहिँ हामी अलग रहनुपर्छ। किनभने त्यस्तोले के गर्छ, हाम्रो मण्डलीलाई बाधा दिन्छ। त्यस्तो कुराले के गर्छ, हाम्रो अनि साँचो विश्वासलाई खलबलाइदिन्छ। बलियो विश्वास हामी बन्न सक्दैनौँ यदि हामी सैद्धान्तिक रूपले हामी सही छैन भने के हुन सक्दैन, हामी बलियो रूपले हामी अगाडि बढ्न सक्दैनौँ है। त्यही कारणले हामी पहिलो कोरिन्थी 5 जाउँ, हाम्रो मुख्य पदमा जाउँ। त्यही भएर हामी हेर्छौँ कस्तो कस्तो व्यक्तिबाट अलग रहने। पहिलो कुरा जसले मण्डलीलाई दूषित पार्छ हैन। दोस्रो कुरा जसले हाम्रो आत्मिक जीवनलाई बाधा दिन्छ, हाम्रो आत्मिक जीवनलाई बाधा दिन्छ र हाम्रो प्रभुसँग चाहिँ हामीलाई हिँड्नु दिँदैन, हाम्रो बाइबल पढ्न दिँदैन, प्रार्थना गर्न दिँदैन, मण्डलीमा आउन दिँदैन। हाम्रो आत्मिक जीवनलाई बाधा दिने व्यक्तिहरूबाट पनि हामी अलग रहनु पर्यो हैन। हामी अविश्वासीहरूबाट पनि अलग रहनु पर्यो कति समयमा, जुन जुन बेला चाहिँ हामीलाई के दिन्छ, त्यसले प्रभुसँग हिँड्नलाई बाधा दिन्छ। र हामी झुटो सिद्धान्तहरूबाट पनि अलग रहनु पर्यो हैन, जसले हाम्रो बाइबलको सिद्धान्तभन्दा विपरीत कुराहरू सिकाउँछ, त्यस्तो मण्डलीबाट, त्यस्तो शिक्षक, पास्टर जोसुकै होस्, त्यस्तो व्यक्तिबाट पनि हामी अलग रहनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब हामी चाहिँ मुख्य पदमा 12 पदमा हामी छौँ। पहिलो कोरिन्थी 5:12 यसरी लेखिएको छ, किनकि बाहिरकाहरूलाई पनि न्याय गर्ने मलाई के काम छ र? के तिमीहरू भित्रकाहरूलाई न्याय गर्दैनौ भन्छ। हेर्नुहोस् है, अब यहाँ पावलले के भन्छ, अब मलाई बाहिरकाहरूको न्याय गर्नु के काम हैन? अब आफ्नै घर ठिक छैन भने बाहिर न्याय गरेर के काम हैन? हाम्रो मण्डलीभित्रै विभाजन छ, फुट छ, व्यभिचार छ भने बाहिरको मान्छेलाई तिमीले यस्तो किन गरिस् भनेर चाहिँ के काम मलाई हैन? तर पावलले पनि त्यही भन्छ हैन। त्यही भएर चाहिँ मण्डलीभित्रै यस्तो भाँडभैलो छ भने मैले बाहिरको कुरा त के गर्ने भन्छ हैन। त्यो कारणले चाहिँ किन पावलले त्यसो भन्यो भन्दाखेरि चाहिँ उनीहरूलाई बाहिरी कुराहरू एकदम सरोकार थियो, तर मण्डलीभित्रको कुराहरू चाहिँ केही मतलबै थिएन क्या कोरिन्थीको मण्डलीलाई हैन। उनीहरू चाहिँ सानो सानो कुरामा चाहिँ के गर्थे, एकअर्कालाई न्याय गर्थ्यो हैन। सानो सानो वरदानको कुरामा अनि सानो सानो कुराहरूको चाहिँ ज्ञानको कुरामा, वरदानको कुराहरूमा चाहिँ सानो सानो कुराहरू पनि न्याय गर्ने, तर यस्तो गम्भीर पापको विषयमा चाहिँ उनीहरूले एकअर्कालाई न्याय नगर्ने, मण्डलीलाई चाहिँ त्यो कुराबाट अलग नगर्ने हुँदाखेरि चाहिँ पावलले त्यही कुरा भन्छ हैन। मलाई बाहिर गएर न्याय गर्न के काम मलाई हैन, किनभने त्यो भित्रकैहरू यस्तो छौ तिमीहरू हैन। त्यही भएर चाहिँ पावलले त्यसो भन्छ। त्यही भएर चाहिँ त्यहाँ एकदमै सिरियस इस्यु गइरहेको थियो मण्डलीमा हैन। त्यही भएर पावलले चाहिँ एकदमै त्यस्तो प्रकारले चाहिँ यहाँ एउटा प्रश्न गरेको चाहिँ हामी देख्छौँ हैन। त्यही भएर पावलले भन्छ, अनि तिमीहरूले चाहिँ के गर्नुपर्ने थियो, पहिला चाहिँ त्यो भित्रको मामिलालाई सुल्झाउँदा चाहिँ राम्रो हुन्थ्यो हैन। त्यही भएर पावलले भन्छ, त्यही भएर चाहिँ त्यो गम्भीर कुराहरू चाहिँ तिमीहरूले न्याय गर्नुपर्ने थियो भनेर चाहिँ पावलले यहाँ भन्दछ हैन। किनकि बाहिरकाहरूलाई पनि न्याय गर्ने मलाई के काम छ र, के तिमीहरू भित्रकालाई न्याय गर्दैनौ भन्छ। तिमीहरूले न्याय गर्नु पर्दैन भित्रको चाहिँ हैन, मण्डलीमा भएको चाहिँ झमेला सुल्झाउनु पर्दैन तिमीहरूलाई भनेर चाहिँ पावलले यहाँ हप्काएको कुरा चाहिँ हामी पाउँदछौँ है। अब यो कोरिन्थीको मण्डली चाहिँ अब अहिलेको हाम्रो मण्डली जस्तै हो क्या, सेम अहिलेको मण्डलीको हाम्रै मण्डलीको चित्रण कोरिन्थीको मण्डली हामी देख्छौँ हैन। किन भन्दाखेरि चाहिँ हाम्रो मण्डली पनि त्यस्तै छ, सानो सानो कुरा चाहिँ कोटा कोटा गर्छ मान्छेले हैन। सानो सानो कुरा दान दशांश दिने कुरादेखि लिएर हैन, खाने लाउने कुरा चाहिँ कोटा कोटै गर्छ, तर गहिरो कुराहरू चाहिँ के गर्दैन, कसैले पनि ध्यान दिइरहेकै हुँदैन हैन। जस्तै सुसमाचारको कुराहरूमा भयो हैन, उद्धार र मुक्तिको कुरामा भयो, बाइबलको इस्युको कुरामा भयो, सिद्धान्तको कुरामा भयो, सानो सानो कुराहरू चाहिँ कोटाइरहेको हुन्छ, तर ठुल्ठुलो जुन मुख्य मुख्य कुराहरूलाई चाहिँ के गरेर हुन्छ, इन्कार गरेर हुन्छ, मतलबै छैन मान्छेहरूलाई हैन। किनभने त्यसै कारणले कोरिन्थीको मण्डली अहिले हाम्रो मण्डलीकै चित्रण हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अहिलेको युगको मण्डली चाहिँ कोरिन्थीको मण्डली जस्तै नै हो। सानो सानो कुरा चाहिँ गनगन गर्ने, एकअर्कामा झगडा गर्ने, तर यस्तो गम्भीर पापको विषयमा, गम्भीर सिद्धान्तको विषयमा, बाइबलको विषयमा, यो कुराको विषयमा चाहिँ केही पनि कुरै नगर्ने, इन्कार गर्ने त्यो कुरालाई चाहिँ हैन। त्यही भएर प्रभुले पनि के गर्नुभएको छ, त्यही भएर पावलले जस्तै प्रभुले पनि हप्काउनु भएको छ क्या त्यतिखेर। हेर्नुहोस् है, मत्ती 23 अध्यायमा शास्त्री र फारिसीहरूलाई त्यस्तै कुरा निक्लेको कारणले चाहिँ प्रभुले त्यहाँ हप्काउनु भएको छ है त। मत्ती 23:23 मत्ती 23:23 र 24 मा,
हे शास्त्री र फारिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पुदिना र सुप र जिराको दशौँ अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन् गहकिला कुराहरू न्याय र दया र विश्वास चाहिँ छोडिदिएका छौ। यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो अनि ती कुराहरू पनि नछोड्नु पर्थ्यो।
24 मा नि
हे अन्ध अगुवाहरू हो, तिमीहरू भुसुनालाई छाल्दछौ तर ऊँटलाई निल्दछौ।
यहाँ पावल के अरे प्रभु येशूले त्यही भएर यो 23 पदमा पनि तपाईँले देख्नुहुन्छ नि, यहाँ शास्त्री र फारिसीहरू हो, कपटीहरू, पाखण्डीहरू भनेर चाहिँ उहाँले धेरैचोटि भन्नुभएको छ। किन भन्नुभएको छ भन्दाखेरि चाहिँ उनीहरू आफू चाहिँ नगर्ने, अर्कोलाई चाहिँ गर गर भन्ने, होइन? सानो सानो कुरो कोट्याउने अनि चाहिँ गहकिला कुरालाई चाहिँ के गर्ने, इन्कार गर्ने, यहाँ त्यही भनेको छ, होइन? तिमीहरू के गर्छौ अरे, पुदिना, सुप र जिराको चाहिँ दशांश दिन्छौ, तर के गर्दैन, व्यवस्थाका झन् गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ तिमीहरूले छोडिदिएका छौ भन्छ। त्यस्तै कुरा हामी देख्छौँ अहिले मण्डलीमा। हावातालमा चलिरहेको छ मण्डली, हावातालमा केही मतलबै छैन मान्छेहरूलाई। प्रभुले के भन्नुभएको छ, बाइबलले के भन्छ भन्ने केही मतलब छैन। मेरो मनमा लाग्यो त्यही भएर मैले भनिदिएँ, होइन? त्यो मेरो मनमा लाग्यो यसरी, त्यही भएर यसो यसो गरिदिएँ, होइन? त्यही भएर तर मण्डलीमा हुने जुन गम्भीर कुराहरू छन् ती कुराहरू चाहिँ बाइबल अनुसार कसैले पनि जज गर्न चाहँदैन भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ कोरिन्थीको मण्डलीमा पनि त्यही कुराहरू भइरहेको थियो, होइन? सानो सानो कुरालाई चाहिँ कोटाइराख्ने, तर यस्तो गम्भीर विषय जुन पापको विषय छ, जुन मण्डलीलाई पापबाट अलग राख्ने विषय छ, न्याय, धार्मिकता, यस्तो विषयमा चाहिँ के त कति पनि उनीहरू गम्भीर भइरहेको थिएन। त्यही भएर पावलले पनि भन्छ, के तिमीहरू भित्रकोलाई न्याय गर्दैनौ भन्छ, होइन? तिमीहरू त्यो मण्डलीको कुरा सुल्झाउनु पर्दैन, तिमीहरूलाई जाँच गर्नु पर्दैन मण्डलीले भनेर चाहिँ पावलले त्यही कुराहरू गरिरहेको छ है। 13 पदमा हामी जाउँ। 13 पदमा पहिलो कोरिन्थी 5:13 तर तिनीहरू जो बाहिरका छन् तिनीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ, यसकारण तिमीहरूले आफ्नो बीचबाट त्यस दुष्ट मान्छेलाई निकालिदियो भन्छ। त्यही भएर पावलले फेरि भन्छ, बाहिरको मान्छेलाई पहिला भित्र ध्यान देऊ, बाहिरकोलाई अहिले प्रभुले हेर्नुहुन्छ, होइन? त्यही भएर त्यस मान्छेले चाहिँ अहिले त्यहाँबाट निकालिदिइहाल भनेर चाहिँ पावलले त्यस्तो कुरा गर्छ है। त्यही भएर चाहिँ हामीले विशेष गरी के गर्नुपर्छ, अनि भित्र नै ध्यान दिनुपर्छ। हो, हामीले उद्धार नपाएका मानिसहरूलाई पनि सुनाउनुपर्छ, होइन? किनभने हामीले आफ्नो भाग चाहिँ गर्नु चाहिँ पर्छ, होइन? हामीले सुसमाचार सुनाउनुपर्छ, होइन? नरकको बारेमा हामीले चेतावनी दिन्छौँ, सुसमाचार सुनाउँछौँ कसरी उद्धार पाउने भनेर। अनि यदि उनीहरूले त्यति गर्दा पनि उनीहरूले अब प्रभुलाई, परमेश्वरलाई इन्कार गर्यो भने त्यसको काम चाहिँ, त्यसको बाँकी सबै भाग चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यही भएर पावलले त्यो भन्छ, अब बाहिरकोलाई छोडिदियो, होइन, परमेश्वरले न्याय गर्नुहुन्छ। त्यही भएर अनि हामीले चाहिँ पहिला आफूलाई र हाम्रो भित्र मण्डलीलाई चाहिँ हामीले के गर्नुपर्छ, पहिला चाहिँ चेक गर्नुपर्छ, पहिला हेर्नु पर्यो आफ्नो मण्डलीलाई भनेर चाहिँ पावलले त्यही भन्छ, होइन? तर तिमीहरू जो बाहिरका छन् तिनीहरूलाई अब परमेश्वरले न्याय गर्नुहुन्छ र यसकारण तिमीहरूले के गर, त्यस बिचबाट त्यस दुष्ट मानिसलाई निकालिदियो भन्छ। त्यही भएर पहिलो नम्बरमा त्यही भएर हामीले सुनाउनु पनि पर्छ, हो, गर्नु पनि पर्छ भनेको अर्थ बाहिरको मान्छेलाई वास्तै नगर्ने भनेको पनि होइन। त्यही भएर अघि मैले भने सुनाउनु पर्यो, होइन? नरकको बारेमा हामीले चेतावनी दिन्छौँ, उद्धार कसरी पाउने भनेर हामीले बताउँछौँ, सुसमाचार सुनाउँछौँ हामीले मौका पाएसम्म, होइन? त्यही भएर मण्डलीको उद्देश्य नै के हो, हामीले अस्ति नै पढेका थियौँ तिनवटा उद्देश्य। एउटा चाहिँ इभेन्जलाइजिङ the sinners भन्छ, त्यो भनेको चाहिँ पापीहरूलाई प्रचार गर्नु। दोस्रो एडिफाइङ the saints भन्छ, त्यो भनेको चाहिँ विश्वासीहरूलाई हुर्किनलाई सहायता गर्नु, होइन? अनि तेस्रो चाहिँ के छ भन्दाखेरि एक्जल्टिङ the saviour भन्छ, त्यो भनेको चाहिँ उद्धारकर्तालाई उचाल्नु, होइन? त्यही भएर चाहिँ हामीले आफ्नो दोस्रो उद्देश्यमा चाहिँ के पर्छ, एडिफाइङ the saints भनेको चाहिँ एकअर्कालाई हुर्किनलाई सहायता गर्नु, होइन? त्यही भएर पहिलो उद्देश्य हो पापीहरूलाई प्रचार गर्नु हो, तर दोस्रोमा के पर्छ, एडिफाइङ the saints भनेको चाहिँ अब एकअर्कालाई सहायता गर्नु, हुर्किनलाई, प्रभुमा आत्मिक रूपले हुर्किनलाई र अझै धार्मिक, अझै पवित्र हुँदै जानलाई चाहिँ सहायता गर्नु हो भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यो कारणले चाहिँ यो विषयमा पनि मण्डली गम्भीर हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर चाहिँ हामीले जे पनि गर्छौँ, तेस्रो नम्बरमा चाहिँ एक्जल्टिङ the saviour भन्छ, त्यो जे पनि गर्छौँ प्रभुको महिमाको निम्ति, प्रभुलाई महिमा हुने काम चाहिँ हामीले गर्नुपर्छ। त्यही भएर मण्डलीको तेस्रो उद्देश्य भनेको चाहिँ उद्धारकर्तालाई उचाल्ने हो, उहाँलाई महिमा दिने हो भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है त। त्यही भएर चाहिँ मान्छे सानसानो कुरामा फोकस गरेर चाहिँ गम्भीर कुराहरूलाई ल्याएन, पाप, धार्मिकता र न्यायको कुरा ल्याएन भने कहिले पनि परमेश्वरको महिमा त्यहाँ हुँदैन। त्यहाँ चाहिँ गनगन, झगडा, फुट, त्यहाँ चाहिँ बेमेल मात्रै हुन्छ। त्यही कारणले पावलले भन्छ किक आउट गर भन्छ, उसलाई चाहिँ निकालिदियो भन्छ। त्यही भएर हाम्रो मण्डलीले पनि के गर्नुपर्छ, यस्तो गम्भीर कुरालाई चाहिँ मण्डलीबाट चाहिँ निकाल्नुपर्छ भन्ने कुरा चाहिँ पावलले हामीलाई भन्छ। किनभने कुनै कुनै पाप यस्तो हुन्छ जसले के गरिदिन्छ, मण्डलीको गवाईलाई एकदमै खराब पार्न सक्छ। यसै कारणले पावलले के भन्छ, त्यसलाई चाहिँ त्यहाँबाट, त्यो दुष्ट मान्छेलाई चाहिँ त्यहाँबाट निकालिदेऊ भन्छ होइन। त्यही भएर ताकि त्यसको शरीर नाश भए तापनि त्यसको आत्मा चाहिँ के त बाँचोस् भनेर पावलले चाहिँ त्यस्तो कुराहरू उसको लागि पनि अनि मण्डलीको भलाइको लागि चाहिँ उसले त्यस्तो कुराहरू चाहिँ अनि कोरिन्थीको मण्डलीलाई भनेको कुरा चाहिँ हामी देख्दछौँ है त। त्यही भएर 5 अध्यायमा चाहिँ विशेष गरी पावलले चाहिँ यो मण्डलीभित्रको जुन गम्भीर पापको विषयमा चाहिँ पावलले यसरी दर्शाएको कुरा चाहिँ हामी देख्दछौँ है त।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनुहोला। धन्यवाद।